नमस्कार।
नमस्ते, मेरो नाम दीक्षा गुरुङ।
बहिनीको शुभ नाम? दीक्षा गुरुङ। कहाँबाट आउनु?
ए, म बिर्तामोडबाट आएको।
बिर्तामोडबाट आउनुभएको। विशेष गरी आज तपाईँहरूको समुदायको चाड,
यो हाम्रै गुरुङ ड्रेस हो, यो हाम्रो पुर्खाबाट लागेको, यो हाम्रो कल्चर ड्रेस हो।
हजुर, कल्चर ड्रेस है, तपाईँहरू ग्रुपै आउनुभएको?
ग्रुपै आएको छौँ।
तपाईँहरूको चाडलाई चाहिँ के कस्तो रूपमा लिनुहुन्छ त? तपाईँहरूको साथीलाई सिलाउँदाखेरि कस्तो रूपमा चाहिँ तपाईँले व्याख्या गर्नुहुन्छ आफ्नो चाडलाई?
आफ्नो चाड, यो चाड भनेको चाहिँ साथीसँग भेट हुने, आफ्नो परिवारसँग पनि अब भेट हुन्छ, यहाँ रमाइलो गरिन्छ, नाच गरिन्छ, यहाँ नयाँ नयाँ साथीहरू पनि बनाइन्छ।
यो आज यो दिन मात्रै मनाउनुहुन्छ कि अन्य दिन पनि मनाउनुहुन्छ?
अन्य दिन पनि मनाउँछु, तर आज चाहिँ हाम्रो खास दिन हो, किनकि यहाँनिर सबै गुरुङ परिवारहरू आउँछौँ, मनाउँछौँ, रमाइलो गर्छौँ, अनि यो हाम्रो लागि एउटा मेमोरी पनि हुन्छ। तर गुरुङ ड्रेसमा आउनुहुन्छ, हामी त्यति साह्रो उयो पनि गर्दैनौँ। जस्ट अब हाम्रो गुरुङ ड्रेस लगाए पनि हामीलाई त खुसी लाग्छ, किनकि अरूलाई हाम्रो गुरुङको बारेमा थाहा होस् भनेर झन् खुसी लाग्छ देखेरै।
आफ्नो संस्कृति, आफ्नो पहिचान, रीतिरिवाज जगेडा गर्नको लागि त यो कार्यक्रम गर्नुभएको नि होइन?
हजुर हो।
अनि अब तपाईँभन्दा मुनिको आउने सानो सानो नानीहरूलाई आफ्नो संस्कृति जोगाउनको लागि के भन्नुहुन्छ त?
उनीहरूले अब के भन्छ, नबिर्सोस्, यो हामीले बिताएको पलहरू नबिर्सोस्, आमा बाउसँग रमाइलो गरेको, नाचेको, के के गरेको, त्यति भन्न चाहन्छु।
अब तपाईँहरूको समुदायमा अन्य जातिका पनि आउँछन् होइन? त्यस्तै गरेर हिजो चासो तङ्नाम भयो, त्यहाँ पनि सम्पूर्ण समुदायका आएको थिए, यहाँ पनि तपाईँहरूको धेरै समुदायका आउँछन् होइन?
हजुर हजुर
यो समुदाय समुदाय मिलेर त मनाउने पर्व हो नि।
हजुर। आफ्नो संस्कृति अब अरूले चिनिदिएकोमा खुसी पनि लाग्छ, रमाइलो पनि लाग्छ, अनि अरूले रमाइलो गरेको देखेर पनि राम्रै लाग्छ मलाई त, त्यति भन्न चाहन्छु।
हजुर, सबैजना रमाइलो, म पनि रमाइलो गरिरहेको छु होइन?
हजुर हजुर।
तपाईँहरू पनि अन्य समुदायहरूको चाडमा जानुहुन्छ?
जान्छु, किनकि रमाइलो लाग्छ अरूकोमा पनि जानु, अब अरूलाई पनि हाम्रो चाडबाडमा आउनु रमाइलो लाग्छ होला।
जानुहुन्छ है?
त्यस्तै हुन्छ, मान्छेहरूको मन त एउटै हुन्छ नि, त्यसैले।
नाच्नुभयो तपाईँहरू अनि?
अह छैन, हामी त यहाँ रमाइलो गर्नु मात्रै आएको।
रमाइलो, जस अरू नाचेको हेर्नको लागि आएको है।
हजुर हो।
र अब साथीहरूलाई के भन्न चाहन्छ अन्तिममा?
ए के भन्नु, हाम्रो गुरुङमा अब गुम्बातिर रमाइलो गर्नु आउनुहोस्, आफ्नो थर पनि बेग्ला बेग्लै भए पनि अब रमाइलो त हुन्छ नि, मान्छेहरू एउटै त हो नि, किन भेदभाव गर्नु भनेर चाहन्छु।
भयो, धेरै धेरै धन्यवाद। एकजना फेरि सानो बहिनी मेरो साथमा जोडिनु भएको छ। नमस्ते, बहिनीको नाम?
नमस्ते, मेरो नाम आरती गुरुङ।
लोसार चाहिँ कसरी मनाउँदै हुनुहुन्छ त?
लोसार यस्तै रमाइलो नाचगानहरू गरेर साथीहरूसँग भेटेर।
साथीहरूसँग भेटेर। अनि नाच्नुभयो त?
हजुर, अघि नाचेको।
नाच्नुभयो त? ए, गुरुङको लोसार हो आज, गुरुङ समुदायको।
हजुर हजुर।
अनि गुरुङ समुदायको यो लोसारमा अन्य समुदायको मान्छे पनि देखिन्छ होइन? आउँछ नि त अरू समुदायको पनि?
आउँछ सबैजना।
ए, आउँछन् है।
हजुर
अनि तपाईँहरू पनि हिजो अस्तिको दिन याक्थुम्बा लिम्बू समुदायको चासोक तङ्नाम भयो, जानुभयो?
हजुर, गएको थियौँ के दुधेतिर।
ए, जस्तै यो तपाईँहरूको गुरुङ यो ड्रेसमा है कति राम्रो देखिन्छ, के भन्नुहुन्छ त्यस प्रेरणालाई?
सबैजनालाई ह्याप्पी तमु लोसार, thank you.
ए, त्यसो भन्न चाहनुहुन्छ। र तपाईँभन्दा सानो सानो नानीहरूलाई तपाईँहरूको त संस्कृति मौलिक हो नि त, यो मौलिकलाई जगडा गर्नको लागि यति राम्रो पहिरन लाउनु भएको छ, यति राम्रो ब्युटी नाइस देखिएको छ होइन? साथीहरूलाई के भन्न चाहनुहुन्छ त आफ्नो यो मौलिक कल्चरबारे?
सबैजनाले आफ्नो आफ्नो कल्चरल फलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, अनि सबैले आफ्नो कल्चरल मनाउनु पर्छ। भयो।
अनि जस खुसी आज आफ्नो म चाड मनाउँदा है। ए, अनि
सबैजनालाई ह्याप्पी तमु लोसार, अनि सबैले राम्ररी लोसार मनाउनु होला। Thank you.
Thank you है, तपाईँलाई पनि धन्यवाद।
टिका गुरुङ।
गुरुङ, अनि तपाईँहरूको नयाँ वर्ष हो, हजुर, गुरुङ समुदायको नयाँ वर्ष है, तपाईँहरू यसरी मनाउँदै हुनुहुन्छ है।
हजुर हो। हजुर।
तपाईँहरूको यो चाडमा तपाईँहरूको मौलिक झल्किने किसिमको सुन्दरता पहिरन पनि लाउनु भएको छ। आफ्नो पहिरन, गुरुङ समुदायको पहिरनबारे अन्य तपाईँको साथीहरूलाई के भन्नुहुन्छ त?
साथीहरूलाई, तपाईँहरूलाई धेरै धेरै तमु लोसारको ह्याप्पी लोसार।
ह्याप्पी लोसार है। यसरी आफ्नो समुदाय, आफ्नो कल्चर वेशभूषा लगाइराख्दाखेरि कस्तो खालको महसुस हुन्छ त?
धेरै नै प्राउड फिल हुन्छ आफ्नो वेशभूषा लाउँदाखेरि।
हजुर,
गुरुङ भएकोमा धेरै गर्व लाग्दछ अब आफूलाई, धेरै नै राम्रो लाग्छ।
गर्व लाग्छ है।
वर्षमा एकचोटि आउँदा यसरी नाच्नु पाउँदा सबैको अगाडि आफ्नो वेशभूषा लगाएर आफ्नो प्रस्तुति अरूलाई दिँदा धेरै नै राम्रो लाग्छ।
हजुर, आफ्नो यो तपाईँहरूको गुरुङ समुदायको यस्तो आफ्नो मौलिक झल्किने वेशभूषामा तपाईँहरूको समुदायलाई अति सुहाउँछ है, त्यो कुरा सबैलाई थाहा छ। तर तपाईँभन्दा सानो आउने अब पिँढीहरूलाई, नानीहरूलाई आफ्नो कल्चरबारे के भन्नुहुन्छ त उहाँहरूलाई,
आफू
आफ्नो संस्कृति जोगाउनको लागि
के भन्नु,
तपाईँ जस्तै यसरी आफ्नो कल्चरमा
सिकाउनु पर्यो, आफ्नो सानैदेखि आफ्नो चाड आफ्नो भाषाहरू सिकाउनु पर्यो। यसरी वर्षमा एकचोटि आएर आफ्नो वेशभूषा लाउनु पर्यो, आएर यसरी नै रमाइलो गर्नु पर्यो। हो त्यस्तै।
अब तपाईँहरूले सिकाएपछि तपाईँहरूभन्दा सानाहरूले सिक्ने हो नि त होइन। तपाईँहरूले पनि यसरी आफ्नो ड्रेस आफ्नो कल्चरमा हुँदाखेरि आफू तपाईँभन्दा सानो सानोले पनि सिक्छन् होइन। त्यसरी आफ्नो संस्कृति मौलिकता जगेडा हुँदै जाने हो नि त। अब अन्तमा साथीहरूलाई के भन्नुहुन्छ नयाँ वर्षको उपलक्ष्यमा?
के भन्नु, सबैलाई ह्याप्पी लोसार भन्न चाहन्छु, त्यही हो।
ल तपाईँलाई पनि ह्याप्पी लोसार होइन। अब संस्कृति र मौलिकता जोगाउने भनेकै अब आउने पिँढीहरूले, अब आउने युवा पुस्ताले हो भन्ने कुरा सम्पूर्ण दर्शकहरू, सम्पूर्ण देशभर रहेका सम्पूर्ण सचेत नागरिकलाई थाहा भएकै हुँदाखेरि विशेष गरी चाहिँ म साना साना नानीहरूलाई नै म प्रश्न र आफ्नो मौलिकताबारे सोध्ने गर्छु, किनभने उहाँले नै अब जगेर्ना गर्नुपर्छ उहाँहरूको मौलिकता, उहाँहरूको संस्कृति भन्ने उद्देश्यले मैले किनकि साना साना नानीहरू टिनेज अवस्थाकाहरूलाई मात्रै म प्रश्न गर्ने गर्छु। हिजो मात्रै चासोतमा पनि मैले यस्तै साना साना टिनेज अवस्थाको नानीहरूलाई प्रश्न गरेको थिएँ। सबभन्दा म एकजना सानो बहिनी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार बहिनी।
नमस्कार, मेरो पुनम तमु।
बहिनीको शुभ नाम? हजुर, कहाँबाट आउनुभयो?
पुनम तमुस्यो। म शिवशताक्षी 2।
तपाईँको आज यो के अरे लोसार है, यो गुरुङ समुदायको लोसारमा तपाईँहरूको वेशभूषामा चिटिक्क यति राम्रो देख्नुहुन्छ, देखिनुको उद्देश्य चाहिँ के हो त?
पहिलो कुरा त अब हामीले हाम्रो संस्कृतिलाई जोगाउँदै जानुपर्छ। त्यही भएर चाहिँ हामीले अब हाम्रो वर्षमा एकचोटि मात्र तमु लोसार आउँछ, त्यही भएर चाहिँ अब हाम्रो संस्कृति मनाउनको लागि चाहिँ हामीले यो हाम्रो ड्रेस लगाउँछौँ।
पछिल्लो तपाईँहरू जस्तै अहिले आउने जेनेरेसन युवा युवतीले विभिन्न समुदायकाले आफ्नो वेशभूषा लाउने अहिले एकदम रमाउँछन् है, किन रमाएको होला अब अहिले आउनेहरूले चाहिँ?
प्रथम कुरा त अहिले हाम्रो अब हाम्रो हुन्छ नि विभिन्न जातिहरूको वेशभूषाहरू अब धेरै मोडर्नाइज भएर आइसकेको छ। अब जस्तै अब अहिले पनि अब देखिराख्नु भयो होला सबैतिर अब हाम्रो मेन ड्रेस भनेको चाहिँ लुङ्गी हो, तर अब प्रायः जसोले चाहिँ अब त्यसलाई नै लेहेङ्गा बनाएर लगाउनुहुन्छ। त्यो मोडर्नाइज भएर चाहिँ मान्छेहरूलाई अहिलेको जेनेरेसनमा चाहिँ अब नयाँ नयाँ कुराहरू मन पराउन चाहन्छ नि त, त्यही भएर त्यो अब मोडर्नाइज भएर त्यो अब लेहेङ्गा भयो लगाउन रुचाउँछन् उनीहरू चाहिँ। तर खास गरिमा चाहिँ हाम्रो ड्रेस भनेको चाहिँ के अरे लुङ्गी हो। अनि अब आजभोलिको केटाकेटीले चाहिँ अब त्यही अब मोडर्नाइज कुराहरू मन पराउन चाहन्छ, त्यही भएर चाहिँ त्यो अलिकति फेमस पनि भएको होला।
हजुर हजुर, जस्तै आफ्नो मौलिक झल्किने संस्कृति झल्किने वेशभूषामा आफूले लाउँदा गौरव त हुन्छ नि होइन?
गौरव त एकदमै हुन्छ।
हजुर हजुर, गुरुङ समुदायको हुनुपर्छ एकदम।
हजुर,
गुरुङ समुदायको वेशभूषा पनि त्यति राम्रो हुन्छ अनि समुदायका सबैजना पनि राम्रो राम्री हुनुहुन्छ होइन, त्यसमा एकदम खुसी हुन्छ।
हजुर,
र तपाईँहरूको आज यो लोसार पर्व होइन एकदम भव्य सभ्य पनि भइरहेछ है, अनि आफ्नो यो संस्कृतिलाई जगेर्ना गर्न लागि तपाईँभन्दा साना आउनेहरूलाई के सन्देश दिनुहुन्छ त अन्तिममा?
हजुर। प्रथम कुरा त अब हामीले यस्तै गरी लोसारहरूलाई मनाउँदै जानुपर्छ। अब यो लोसार भनेको हाम्रो गुरुङ जातिको मात्रै नभएर अब राष्ट्रिय अन्तर्राष्ट्रिय सबैतिर फैलिनु हुने गुरुङ अरू अरू जातहरूले पनि मनाउनुहुन्छ। अब यसै गरेर हामीले आगामी दिनहरूमा पनि यो हाम्रो संस्कृतिहरूलाई चाहिँ लोपन नहुन दिइकन आफ्नो संस्कृतिलाई अगाडि बढाउनु पर्छ र अब आउने सानो सानो पिँढीहरूलाई पनि अब हाम्रो ड्रेस भनेको चाहिँ यस्तो हो भनेर देखाउनु पर्छ। र अब पहिलाको कुराहरू चाहिँ अगाडि अब हाम्रो अहिलेको भनेको अब हामीले सङ्ग्रहालय बनाउने चलन पनि छ। सङ्ग्रहालयमा राखेर अब विभिन्न स्कुलहरूले अब त्यस्तो अब के अरे स्कुलहरूले अब त्यस्तो सङ्ग्रहालयमा लगेर देखाउने, यो चाहिँ यो के जात जातिको हो, यो चाहिँ अर्को जात जातिको हो भनेर देखाउन पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दर्शक पाहुना यहाँ हुनुहुन्थ्यो गुरुङ समुदायका चेली बहिनी हुनुहुन्थ्यो र उहाँहरूको आफन्त आमा दिदीहरू पनि हुनुहुन्छ। विशेष गरी चाहिँ मैले किन साना साना बहिनीहरूलाई मात्रै प्रश्न गरिरहेको छु भन्दा उहाँहरूले अब यो उहाँहरूको संस्कृति मौलिकता परिचय रीतिरिवाज जगेडा गर्नको लागि उहाँहरूको हातमा भएको हुँदाखेरि विशेष गरी चाहिँ म आउँदै गरेका पिँढीहरूलाई नै म प्रश्न सोध्ने गर्छु। विशेष गरी त तपाईँहरूले सृर्जनशील खबर हेर्दै गर्नुहोला र विभिन्न जात जातिको धर्म, संस्कृति, रीतिरिवाज, उहाँहरूको पहिचानलाई म खोजेर म यस च्यानलमा ल्याउने प्रयास गर्नेछु। आज हुनुहुन्थ्यो त्यो गुरुङ लोसारको यो पर्वको बारेमा मैले के जानकारी दिएको छु। सबभन्दा सबैजना दिदी बहिनीहरूलाई नमस्कार मेरो तर्फबाट र ह्याप्पी लोसार तपाईँहरूको चाड।
उहाँहरूप्रति हामीले सदैव चाहिँ
भयो। दर्शक महानुभावहरू, यति बेला मेरो साथमा जोडिनु भएको छ दुईजना भाइ र बहिनीहरू। विशेष गरी त म आज यो गुरुङ समुदायको यो तमु लोसारको विषयमा म केही कुराकानी गर्नेछु भने आज यो शिवसतासी यो ठ्याक्कै माइधारमा भव्य र सब दुईजना भाइ र बहिनी हुनुहुन्छ। सबभन्दा म भाइबाट सुरुवात गर्छु, भाइलाई म यस कार्यक्रममा स्वागत गर्छु। नमस्कार हजुर, भाइको शुभ नाम?
नमस्कार, मेरो नाम छिरिङ गुरुङ।
छिरिङ। आज विशेष गरी तपाईँको चाड है, कस्तो रूपले चाहिँ मनाउँदै हुनुहुन्छ?
राम्रै भइरहेछ भनौँ न, राम्रै भइरहेछ।
यो तपाईँहरूकै ड्रेस?
यो चाहिँ ड्रेस भन्नाले नि यो चाहिँ यो भाङ्रा हो।
हजुर हजुर,
अब यो चाहिँ अर्को यो पनि हुन्छ, त्यो फुल सेटै हुन्छ, तर यो चाहिँ अहिले चाहिँ यो मात्र लाएर आएको।
ए लाउनु भएको है।
सबै मिलेर मनाउँ।
नमस्कार बहिनी, बहिनीको शुभ नाम?
नमस्ते। भावना।
हजुर, तपाईँ पनि च्याट्टै यति सुन्दर ड्रेसले होइन, सुन्दरमाथि अति सुन्दर खुलाएको छ दर्शक मान्यहरू। अनि तपाईँहरूको यो गुरुङ समुदायको है, गुरुङ समुदायको तपाईँहरूको वेशभूषा लगाइराख्दाखेरि आफूलाई कस्तो खालको महसुस हुन्छ त
राम्रो लाग्छ।
है?
हजुर।
एकदम रमाइलो है। अब योभन्दा केही अगाडि त मान्छेले आफ्नो समुदाय, आफ्नो कल्चरको वेशभूषा लाउनै छोडेको थियो होइन। अहिले आएर यो पछिल्लो समयमा चाहिँ तपाईँ जस्तो साना साना युवा युवतीहरूले लाउँछन् होइन। अब आउने साना युवा सानो नानीहरूलाई चाहिँ आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको लागि के कस्तो खालको सन्देश दिनुहुन्छ त?
अब यसरी नै प्रोग्रामहरू भइरहेको बेला आउनु, जोइन गर्नु, माया गर्नु आफ्नो कल्चरलाई, त्यही भन्छु।
हजुर, आफ्नो कल्चरको, हजुर हजुर,
आफ्नो कल्चरलाई नबिर्सिनु, ट्रेडिसनल आफ्नो कल्चरहरूलाई पनि माया गर्नु।
आफ्नो कल्चर यसरी लगाउँदा आफ्नो मौलिकता जोगाउँदाखेरि खुसी हुन्छ है, खुसी हुन्छ।
हजुर, प्राउड फिल हुन्छ।
अन्तिममा साथीहरूलाई चाडको विषयमा के भन्नुहुन्छ त? शुभकामना कस्तो दिनुहुन्छ?
हजुर।
शुभकामना साथीहरूलाई।
हजुरहरू सबैलाई तमु लोसारको शुभकामना छ, त्यही भन्न चाहन्छु।
हस् त दर्शक महानुभाव, दुईजना भाइ बहिनी हुन्थ्यो, जानकारी लिने प्रयास गरेँ। दुवैजना भाइ बहिनीलाई धन्यवाद। अनि दुईजना यति राम्रो राम्रो लुगा लगाएको छौ होइन?
सुराङ्गना गुरुङ।
सुरेङ्ना गुरुङ। ए, अनि तिम्रो?
साम्राज्ञी गुरुङ।
आमे गुरुङ हो। अनि चिटिक्कै भएर आएको छौ त, कति राम्रो लुगा हो, हो कि होइन? हो। ए, अनि नाच्नु भयो? के नाच्नु भयो?
हामीले स्टेजमा नाच्यौँ।
अनि यो ब्याग हो, ब्यागलाई बोक्नु भएको?
हजुर।
ए, अनि यता आउनु न तपाईँ। अनि कति राम्रो चिटिक्कै छ त, गाजल साजल लाएर। अनि यो गुरुङ समुदायको लुगा हो, ड्रेस हो, हो हो। अनि आफ्नो यसरी ड्रेस लाउनु एकदम रमाइलो लाग्छ, खुसी खुसी लाग्छ हो, रमाइलो लाग्छ हो, हो हो। ल धन्यवाद दर्शक महानुभावहरू। सानो सानो दुईजना बहिनी हुनुहुन्थ्यो, केही उहाँहरूसँग पनि जानकारी लिने प्रयास गरेँ। झल्किने किसिमको सामानहरू देखे पछाडि म यो के रहेछ, यो कुन समुदायमा प्रयोग हुने भन्ने विशेष जानकारी लिन पनि मैले यहाँ आइसकेको छु भने यति बेला यहाँनिर दुईजना बहिनीहरू हुनुहुन्छ। सर्वप्रथम म पहिला उतापट्टिको बहिनीलाई म स्वागत गर्छु। नमस्कार बहिनी। नमस्कार, बहिनीको शुभ नाम?
लेकु डोल्मा गुरुङ। लेकु डोल्मा गुरुङ।
यो जति सामान छ नि, यो तपाईँहरूले यो समुदायकै होला पक्कै हो? हो, गुरुङ समुदायले लाउने हो?
हजुर,
गुरुङ समुदायले मात्रै लाउने हो कि अन्य जातले पनि लाउँछ त, अन्य समुदायले पनि?
अरूले पनि लाउँछ।
तमु लोसारको शुभकामना दिनका लागि साथीहरूलाई के भन्नु? साथीहरू होला नि त,
खै ह्याप्पी तमु लोसार। ह्याप्पी तमु लोसार।
तपाईँलाई पनि ह्याप्पी तमु लोसार। दर्शक महानुभावहरू, यहाँ दुईजना बहिनी हुनुहुन्छ, केही जानकारी लिने प्रयास गर्छु। अब यतापट्टि एकजना बहिनी हुनुहुन्छ, बहिनीलाई पनि म स्वागत गर्छु। नमस्कार बहिनी, हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम अस्मिता राई।
अस्मिता राई। ए राई पनि तपाईँहरू यो आज गुरुङ समुदायहरूको मौलिक चाडमा नयाँ वर्षमा आउनुभएको छ है। ए, तपाईँ साथीको नाताले आउनुभएको हो कि?
साथीको नाताले।
साथीको नाताले है। अनि कस्तो छ त यो गुरुङ समुदायको चाड नयाँ वर्ष?
धेरै राम्रो छ। म त हरेक साल आउँछु होइन, मेरो साथी हो, ऊ चाहिँ गुरुङ नै हो होइन, उसँग चाहिँ हरेक साल आउँछु। अनि त्यही भएर अब यसपालि चाहिँ यसरी राखौँ है हाम्रो ह्यान्डमेड सामानहरू भनेर चाहिँ राखेको भनौँ न।
यो जति सामान छ नि यो गुरुङ समुदायले नै प्रयोग गर्ने हो, लाउने हो भेषभूषा?
गुरुङले होइन, हामीले राई लिम्बू गुरुङ सबैको मिक्स, हजुर मिक्स गरेर राखेको छ होइन।
ए, सबैले लाउँछ, मिल्छ है। मैले सोध्नु खोजेको चाहिँ त्यो हो कि
हजुर, यो राईको गुरुङको मात्रै भन्ने छैन होइन, सबैले हजुर लाउनु मिल्छ। हजुर
जस्तै अब राई लिम्बूले पनि त यस्तै त लगाएको हुन्छ प्रायः होइन।
हजुर हजुर हजुर।
हजुर चाहिँ कहाँबाट आउनुभएको?
म इटरीबाट हो,
इटरीबाट। तपाईँ चाहिँ राई भन्नुभयो, के थियो राई हो?
म बान्तवा राई।
ए, बान्तवा हुनुहुन्छ। ए, अनि यो तमु लोसार गुरुङ समुदायको चाड नयाँ वर्ष होइन, र साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब?
अब साथीहरूलाई त के भन्छु, अब आउनुभयो होला, तपाईँहरूलाई रमाइलो भयो होला होइन, अब रमाइलो नै हुनेछ। अब हामीले एकअर्का सबैको आफ्नो कल्चर त हुन्छ, तर हामीले सबैको कल्चरमा मिलेर गर्नु पर्यो, मिलेर अब जानु पर्यो, मिलेर होइन, युनिटी हुनुपर्छ भन्न चाहन्छु।
मिलेर गर्नु पर्यो है, सबैको चाडमा रमाएर मनाउनु पर्यो है।
हजुर हजुर एकदम।
चासो तनाव पनि भर्खरै सक्यो
हजुर, त्यहाँ पनि गरेको थियौँ हामीले होइन, यहाँ गुरुङमा पनि गर्छौँ, सबैकोमा गर्छौँ हामी।
सबैकोमा।
हजुर हजुर।
तपाईँले त एकदम खुलेर राम्रो खालको सन्देश दिनुभयो होइन। अब अन्तिममा के भन्नुहुन्छ त सम्पूर्ण जात जाति सम्पूर्ण समुदायकालाई
कस्तो के भन्नु र अब सबैजना, हजुर अब सबैजना मिलेर बसौँ होइन, झै झगडा नगरौँ, अब देशको शान्तिको लागि सोचौँ सबैजनाले भन्न चाहन्छु, के भन्नु र।
अब आजको यो नयाँ वर्षको बारेमा? ल, तपाईँलाई पनि यो तमु लोसारको शुभकामना।
हजुर हुन्छ, thank you, तपाईँलाई पनि ह्याप्पी लोसार।
यति सुन्दर यति ब्युटिफुल सामान देखे पछाडि म उहाँसँग के जानकारी लिनका लागि यहाँनिर उपस्थित भएको छु। सर्वप्रथम त म बहिनीलाई स्वागत छु। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्ते। मेरो तब्बु गुरुङ।
गुरुङ। आज गुरुङहरूको नयाँ वर्ष, नयाँ वर्षको उपलक्ष्यमा अन्य समुदायलाई कस्तो खालको सन्देश दिनुहुन्छ त?
हजुर। अब सबैलाई लोसार अब नयाँ वर्षको शुभकामना भन्छु।
नयाँ वर्षको शुभकामना तपाईँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई पनि यो लोसारको शुभकामना है। तपाईँले जति बेच्दै गर्नुहुन्छ नि कि तपाईँको दोकान हो?
हामी हजुर दिदीबहिनी साथी, हाम्रो अनलाइन पनि छ, अनलाइन पनि छ हामी।
हजुर, ए अनलाइन पनि छ।
हजुर,
ए अनलाइन तपाईँको पनि भनिदिनुहोस् न, कहाँ कहाँ छ?
खासमा चाहिँ अनलाइन बेस चाहिँ इटरीको होइन, तर अब स्टल चाहिँ यहाँ दुधेमा खोल्नु आँटेको।
दुधेमा खोल्न।
हजुर।
नमस्कार, म प्रस्तोता किशोर राई, सृजनशील खबर हेर्दै गर्नुहोला। सबैलाई नमस्कार। ल धन्यवाद।